नो नेगेटिभ वर्ड होइन। जिन्दगीमा खालि यस यस सुन्ने बानी लगाउनु भएको होला, तर यस सुन्ने बानीले तपाईँको जिन्दगीलाई बिगारिदिन्छ। जीवनमा हामीले नो हुँदैन भने कति बानी पनि हामीले अपनाउनुपर्छ। मुटु दुख्छ, मन दुख्छ, कतिलाई रुनु मन लाग्छ, कतिलाई जिन्दगीदेखि हैरान भएको महसुस हुन्छ होला, तर पनि रिजेक्सन पार्ट अफ लाइफ हो।
समाजमा अस्वीकार हुनु हामीलाई मन पर्दैन। हामी सामाजिक प्राणी भएको कारणले गर्दा र भावनाले भरेको कारणले गर्दा हामी चाहन्छौँ सबैले हामीलाई मन पराएको, सबैले हामीलाई माया गरेको र हामीलाई भ्यालिडेसन दिएको। तर जस्तो सोच्यो त्यस्तो हुँदैन। धेरैले हामीलाई इन्कार गर्छ, धेरैले हामीलाई जिन्दगीको यात्रामा हामीलाई ठुक्राउँछ पनि। कतिलाई बुवाले, आमाले, दाजुले, दिदीले या बहिनीले, बोयफ्रेन्ड, गर्लफ्रेन्ड, आफ्नै पति पत्नी र आफ्नै छिमेकीले, मित्रले पनि हामीलाई ठुक्राउनु 100% चान्सेस छ यो संसारमा। कतिले भन्छ कि असल व्यक्ति हो भने धेरैले उसलाई छोड्दैन, तर यो गलत हो। यूहन्ना 6:66 हामी पाउँछौँ, त्यसपछि उहाँका चेलाहरूमध्ये धेरैजना पछि हटे र उहाँसँग हिँड्न छोडे। उहाँ बाटो, सत्य र जीवन हुनुहुन्छ, तर उहाँलाई त धेरैजनाले छोड्यो भन्छ। यसैले म आज तपाईँलाई उत्साह दिन चाहन्छु, तपाईँलाई पनि धेरैले छोडेको छ भने मन नदुखाउनुहोस्, किनभने यो जिन्दगी हो। परमेश्वरले सायद तपाईँलाई जोगाउँदै हुनुहुन्छ, बचाउँदै हुनुहुन्छ, ओर तपाईँलाई रिडाइरेक्ट गर्दै हुनुहुन्छ। यसैले पोजिटिभ रहौँ र आजको वचनबाट तपाईँको जिन्दगी अभियसली चेन्ज हुनेछ। यदि तपाईँ हामीसँग जोइन हुन चाहनुहुन्छ भने स्वागत छ। मिलेर यो संसारलाई सुन्दर पारौँ। स्क्रिनमा देखेको भाइबर, वाट्सएप ओर फोन नम्बरमा तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ ओर इमेल पनि गर्न सक्नुहुन्छ। God bless you.
मन पराए तापनि नमन पराए तापनि तपाईँले जिन्दगीमा कैचोटि रिजेक्सनलाई सामना गर्नुपर्छ। परमेश्वरको योजना यो संसारमा फुलफिल गर्नको निम्ति र यो संसारमा इतिहास रच्नको निम्ति र जुन उद्देश्यको लागि हजुर यो संसारमा जन्मिनुभयो त्यो कुरालाई पुरा गर्नुको लागि एउटा कुरामा परमप्रभुले तपाईँलाई तालिम दिनुहुन्छ, त्यो चाहिँ हो अस्वीकार। मलाई त्यो व्यक्तिले रिजेक्ट गर्यो, मलाई त्यो डिलबाट मलाई अस्वीकार गर्यो। यो रिजेक्सनको स्टोरिज तपाईँहरूको पर्सनल लाइफमा धेरै छ, म विश्वास गर्छु। तर म तपाईँलाई बधाई दिन चाहन्छु, किनभने परमप्रभुले तपाईँलाई रिजेक्सनद्वारा सिकाउँदै हुनुहुन्छ, पुनर्निर्देशन गर्दै हुनुहुन्छ कि अब तपाईँ अझै बलियो जिन्दगी, अझै माथिल्लो जिन्दगी, अझै नै तपाईँ लाइफमा बढ्दै हुनुहुन्छ भनेर। एक नम्बर जुम हामी रिजेक्सन हर्ट्स अ लट। जब अस्वीकार हुन्छ नि, मन धेरै दुख्छ। कतिजना केटाहरू अहिलेसम्म विवाह गरेको छैन, किन भन्दाखेरि मैले केटीलाई प्रपोज गरेको छुइनँ अरे। किन प्रपोज नगरेको भन्दाखेरि मलाई अस्वीकारको डर छ, सायद उसले मलाई नो भनिदिन्छ भन्ने डर छ। याद गर्नुहोस्, नो नेगेटिभ वर्ड होइन। जिन्दगीमा खालि यस यस सुन्ने बानी लगाउनु भएको होला, तर यस यस सुन्ने बानीले तपाईँको जिन्दगीलाई बिगारिदिन्छ। जीवनमा हामीले नो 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 हुँदैन भने कति बानी पनि हामीले अपनाउनुपर्छ। मुटु दुख्छ, मन दुख्छ, कतिलाई रुनु मन लाग्छ, कतिलाई जिन्दगीदेखि हैरान भएको महसुस हुन्छ होला, तर पनि रिजेक्सन पार्ट अफ लाइफ हो। हामी सामाजिक प्राणी हो र हामीमा भावना छ। हामीलाई इभन पत्नीले पनि हुँदैन भन्दाखेरि कोही बेला मन दुख्छ, आफ्नै जन्माको छोराले पनि हुँदैन भने हामीलाई सुन्नु मन छैन, हामीलाई रिस उठ्छ, हामी क्रोधित हुन्छौँ या हाम्रो मन व्याकुल हुन्छ। कतिजनाले त मन्त्रतन्त्रको आत्मा गर्नु थालिहाल्छ, यसले मलाई नो भन्यो, अब यसलाई म छोड्दिनँ। तर वास्तवमा यो कुरा जिन्दगी हो, याद गर्नुहोस्। हामी सोसियल प्राणी हो, हामी इमोसनल बिङ हो, हामीमा भावना छ। हामी चाहन्छौँ सबैले हामीलाई माया गरेको, हामी चाहन्छौँ सबैले हामीलाई पछ्याएको, हामी चाहन्छौँ हरेक ग्राहकले हामीलाई यस भनेको, हामी चाहन्छौँ हरेक डिलमा सक्सेस भएको, हामी चाहन्छौँ हरेकले हामीलाई नछोडेको। तर त्यस्तो हुँदैन जिन्दगी। जिन्दगीमा धेरैचोटि रिजेक्सन, धोका यो हामीले सामना गर्नै पर्छ। तपाईँलाई लाग्छ म सक्षम छु, तपाईँलाई लाग्छ मेरो मुटु स्वच्छ छ, तपाईँलाई लाग्छ म ठिक छु, तर पनि मान्छेले तपाईँलाई मन पराउँदैन। कतिचोटि सिधै नो भन्ने व्यक्तिले रिजेक्ट गर्दा ठिकै छ, तर कतिचोटि यति माया देखाउँछ, यति आशा देखाउँछ, लास्टमा माथि लगेर नो भनिदिन्छ। यो कुरा मात्र पर्सनल लाइफमा होइन, यो कुरा सेवकाईमा पनि, बिजनेसमा पनि, काममा पनि, डिलमा पनि, कन्ट्र्याक्टमा पनि मानव भएको कारणले गर्दाखेरि रिजेक्सनलाई हामीले अपनाउनै पर्छ। पार्ट अफ लाइफ हो। के तपाईँलाई केटीहरूले रिजेक्ट गरेको छ? कङ्ग्रेचुलेसन, तपाईँ अझै माथिल्लो लेभलमा जाँदै हुनुहुन्छ। केटाहरूले तपाईँलाई रिजेक्ट गरेको छ? कङ्ग्रेचुलेसन। कति बिजनेस गर्दाखेरि तपाईँको स्टार्टअप फेल भएको छ? कङ्ग्रेचुलेसन, तपाईँ अझै बेटर बिजनेसमा जाँदै हुनुहुन्छ। सेवकाई गर्नु खोज्दाखेरि कतिचोटि तपाईँलाई मान्छेले नो भनेको छ? कङ्ग्रेचुलेसन, तपाईँ अझै बेस्ट लाइफमा जाँदै हुनुहुन्छ। जतिजना व्यक्तिहरूले नि नोको सामना गरेको छ नि, ती व्यक्तिहरू संसारमा डह्रो भएको छ। तर जतिजना व्यक्तिहरू नोलाई सामना गर्नु सक्दैन नि, उनीहरू डराएको छ, जिउनु गाह्रो भएको छ यो संसार। सानोमा एउटा फिल्म मैले हेर्थेँ, त्यो फिल्मको नाम हो शोले। अनि त्यहाँ एउटा डायलग छ,
जो डर गया समझो मर गया।
अनि यो नो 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 हुँदैन, तिरस्कार। जब मान्छेले तपाईँलाई एक्सेप्ट गर्दैन, तपाईँलाई पर पर राख्छ, त्यति बेला तपाईँलाई बारम्बार डह्रो भएको आफै महसुस हुन्छ। कतिचोटि हामीलाई पहिलो पहिलो मायामा पर्दाखेरि हामी एकदम नाइभ हुन्छौँ, इनएक्सपिरियन्स हुन्छौँ र हामीले हो न हो भनेर साँचो हृदयले माया गरिदिन्छ। अन्तमा त्यो केटीले हामीलाई डम्प गरिदिन्छ। त्यति बेला मैले देखेको छु, केटी मात्र होइन केटा पनि यति रुन्छ, रुँदा रुँदा उनीहरूको जिन्दगी यस्तो हालत हुन्छ कि उनीहरूलाई पढ्नु मन लाग्दैन, उनीहरूलाई स्कुल जानु मन लाग्दैन, कलेज जानु मन लाग्दैन, डिप्रेसन र एङ्जाइटीको शिकार हुन्छ। तर त्यो उनीहरूको पहिलो अनुभव हो, त्यस्तो भइरहेको छ। मेरो जीवनमा खालि सफलताको मात्र कहानी छैन, मेरो जिन्दगीमा हारको कथाहरू पनि धेरै छ, रिजेक्सनको कथाहरू धेरै छ, अपमानको कथाहरू धेरै छ। तर त्यो कथाले नि मलाई बलियो बनाएको छ। हो, त्यति बेला हाम्रो आशालाई तहस नहस गरिदिन्छ। त्यति बेला हामीलाई जिउने आधार हुँदैन, चारै दिशामा हामीलाई अँध्यारो लाग्छ, किनभने हामीलाई यो रिजेक्सनले धेरै टुटाइदिन्छ। अनि त्यो एक दिनको लागि होइन, महिनौ, कतिजनालाई त सालसम्म दुखिरहेको हुन्छ। तर यो कुरादेखि हामी बाँच्न सकिँदैन। मानव भएर जन्मेको छ भने गेट रेडी फर रिजेक्सन। किन हामी सिँगार पेटार गर्छौँ? रिजेक्सनको डर छ। किन हाम्रो छोराछोरीलाई हामीलाई सबैभन्दा बेस्ट स्कुल हाल्न चाहन्छौँ? किनभने समाजले हामीलाई रिजेक्ट नगरोस् भन्ने हामीलाई डर छ। किन हामी कोसिस गर्छौँ? किन रिजेक्सनको हामीलाई डर छ। किन मान्छेले ढाँट्छ? किनभने अस्वीकारको उसलाई डर छ। जस्तो छौँ हामी त्यस्तो हुनको लागि हामीलाई किन डर लाग्छ? किनभने हामीलाई कता न कता भित्र डर लुकेको हुन्छ, कतै यसले मलाई मन पराउँदैन कि, कतै उसले मलाई रिजेक्ट गर्छ कि भनेर। मलाई सबैभन्दा दुःख लाग्दो वचन चाहिँ यूहन्ना 1:10 र 11 लाग्छ। हाम्रो प्रभु येशूले पनि रिजेक्सनलाई बारम्बार सामना गर्नुभयो। उहाँ संसारमा हुनुहुन्थ्यो, संसार उहाँद्वारा बनियो, तापनि संसारले उहाँलाई चिनेन अरे। यो कस्तो विशाल रिजेक्सन, अस्वीकार हो। उहाँ आफ्नै मानिसहरू कहाँ आउनुभयो, तर उहाँका आफ्नै मानिसहरूले उहाँलाई ग्रहण गरेन। How do you feel जब तपाईँको आफ्नै मान्छेले तपाईँलाई ग्रहण गर्दैन? हो, हामी किङडम अफ गडमा छौँ, हामी ख्रिस्टको चेला हौँ, हाम्रो अस्तित्व थाहा छ, हामी ख्रिस्टमा को हौँ, हामीले पवित्र आत्माको आवाजलाई सुन्नु थालेको छौँ र हामीलाई धेरै राज्यको प्रिन्सिपलहरू थाहा भयो। अब चाहिँ रिजेक्सन हुँदैन, हुँदैन होइन, हुन्छै हुन्छ। त्यसो भए अस्वीकारले, रिजेक्सनले के सिकाउँदैछ? के पाठ परमप्रभुले हामीलाई सिकाउँदै हुनुहुन्छ? Don't quit, don't stop, बन्द नगर्नु होला भनेर सिकाइरहेको छ। हरेस नखानु, अझै अगाडि बढ भनेर सिकाइरहेको छ। सो प्रभु येशूलाई पनि आफ्नो मान्छेहरूले चिनेन,
Yeshua Ansaret. Amar lana en ant Meshiacha.
आफ्नै कहाँ आउनुभयो अनि आफ्नोले नै उहाँलाई अस्वीकार गर्यो। मानव भएको कारणले गर्दाखेरि हामीलाई पनि धेरैचोटि धेरै मानिसहरूले, धेरै परिस्थितिले हामीलाई अस्वीकार गर्छ, रिजेक्ट गरिदिन्छ। 2 number, accept rejection is a part of life. अस्वीकारलाई अपनाउनुहोस्, किनभने यो जिन्दगीको एउटा पार्ट हो। हामीलाई मन पर्दैन अस्वीकार, यो नाइ भन्ने शब्द सुन्नै हामीलाई मन पर्दैन, तर यो जिन्दगीको एउटा हिस्सा हो। तपाईँलाई आफ्नो बुवाले पनि रिजेक्ट गर्न सक्छ, कतिलाई आफ्नो आमाले पनि अस्वीकार गर्न सक्छ, आफ्नो भाइले, बहिनीले, दिदीले, गर्लफ्रेन्ड, बोयफ्रेन्ड, पतिले, पत्नीले, छिमेकीले, साथीले, बिजनेस पार्टनर्सले या हाम्रो आफन्तले पनि हामीलाई अस्वीकार गर्न सक्छ। अनि यसबाट हामीलाई एउटै कुरा परमप्रभुले सिकाउँदै हुनुहुन्छ, जिन्दगी विशाल छ तर पनि नछोड।
हो, तेरो आमाले तँलाई अस्वीकारेको छ, तर मैले त तँलाई स्वीकारेको छु। तेरो आफ्नै पत्नीले तँलाई स्वीकारेको छैन, मैले तँलाई स्वीकारेको छु। तेरो आफन्तले तँलाई छोडेको छ, तेरो बिजनेस पार्टनरले तँलाई लास्ट धोका दिएको छ, तेरो बचपनको साथीले तँलाई नि बिचमा छाडिदिएको छ, तर फिक्री नगर, म तँसित छु भनेर परमप्रभुले हौसला दिइराख्नु भएको छ। अनि यो अस्वीकारबाट र मान्छेको इमान्दारितामा खोट जब आउँछ नि, यसले एउटै लेसन हामीलाई दिन्छ कि हाम्रो परमेश्वर जस्तो अरू कोही पनि हुनुहुन्न। त्यही कारण हिजो आज सधैँभरि उहाँ समान हुनुहुन्छ। मान्छे फेर्छ तर उनी मात्र कहिले फेर्नुहुन्न। सो जब कसैले तपाईँलाई कहानी भन्छ, कथा भन्छ, मेरो बाउले मलाई धोका दियो, नर्मल हो। किन मान्छेको जिन्दगीमा रिजेक्सन नर्मल हो। कतिले भन्छ मलाई बोयफ्रेन्डले धोका दियो, कतिले भन्छ मलाई गर्लफ्रेन्डले धोका दियो, मेरो पत्नीले धोका दियो, या मेरो आफन्तले, बिजनेस पार्टनरले ओर साथीले। It's normal. ताकि हाम्रो भरोसा मान्छेमा होइन, हाम्रो भरोसा चाहिँ परमप्रभुमा मात्र हुनुपर्छ। एकजना ब्रदरलाई मैले भेटेको थिएँ, त्यो ब्रदर धेरै व्याकुल अवस्थामा हुनुहुन्थ्यो। उहाँको हालत यस्तो थियो नि, अब त्यो उसको अनुहार देखेर म आफैलाई नै एकदम दुःख महसुस भयो। अनि उहाँले मलाई भन्नुभयो, मैले एकजना गर्लफ्रेन्डलाई यति माया गरेँ र उहाँलाई मैले 2 तलाको बिल्डिङ बनाइदिएको थिएँ अरे। लास्टमा विवाहको समय आउँदा त ऊ मलाई छोडेर अरूसँग गयो अरे। अनि म एउटा देशको राजधानीमा गएको थिएँ सुसाइड गर्नुको लागि, तर त्यहाँ मैले परमप्रभुलाई भेटाएँ भनेर उहाँले आफ्नो कथा भन्नुभयो। तपाईँको यसको कथालाई चाहिँ तपाईँले रिमाइन्ड गर्दाखेरि तपाईँलाई खुसी लाग्छ, तर नोको कथालाई चाहिँ तपाईँले नि फेरि रिमाइन्ड गर्नु चाहनुहुन्न। मलाई नसम्झ, म सम्झिनु चाहदिनँ भन्दै। तर विश्वास गर्नुहोस् या नगर्नुहोस्, मानव भएर जन्मेको छ भने हामीलाई खालि यसको कथाले मात्र होइन, हाम्रो जीवनमा नि नोको कथा पनि हुनैपर्छ, किनभने नोको कथाले हामीलाई बलियो बनाइदिएको छ। यूहन्ना 6:66 भन्छ, त्यसपछि उहाँका चेलाहरूमध्ये धेरैजना पछि हटे। यदि तपाईँलाई धेरैजनाले छोडेको छ भने नि झन् तपाईँलाई धेरै कङ्ग्रेचुलेसन, तपाईँ झन् महान हुँदै हुनुहुन्छ। येशूलाई एकजना दुईजनाले छोडेन, धेरैजनाले छोडे। जसले असल सेवकाई गर्छ नि, धेरैजनाले उसलाई 100% छोड्छै छोड्छ। एकजना म्यान अफ गड जसको किताबबाट म प्रभावित छु, उहाँले लेख्नु भएको छ, जुन दिन मलाई त्यो चर्चमा पास्टरको पोजिसन दियो र फर्स्ट जब मैले वचन प्रचार गरेँ पवित्र आत्माको अगुवाईमा, मलाई झुटो रहेछ यो पास्टर भनेर एक दिनमा 1000 जनाले छोड्यो अरे। तर समाजमा फिलोसफी अर्कै छ, जसलाई चाहिँ कसले छोडेको छैन ऊ चाहिँ साँचो भन्छ। त्यसो भए यीशुलाई त धेरैले छोड्यो, त्यसो भए यीशु झुटो हो? येशूलाई धेरैजनाले छोड्यो भने नि, जब हामी सत्यको मार्गमा हिँड्छौँ नि, धेरैजनाले छोड्छ। यदि तपाईँले संसारमा इतिहास रच्दै हुनुहुन्छ र जिन्दगीमा तपाईँले के बनाउँदै हुनुहुन्छ भने नि, गेट रेडी, तपाईँलाई धेरैजनाले छोड्छ। किनभने फराकिलो बाटोमा हिँड्ने चाहिँ धेरै हुन्छ, तर साँघुरो बाटोमा हिँड्ने चाहिँ थोरै हुन्छ। लुका 4:28 भन्छ, यी कुरा सुनेर सभाघरको भएको सबैजना रिसले चुर भयो अरे। त्यसको मतलब इजरायलीहरूले पनि, यहुदीहरूले पनि यीशुलाई स्वीकारेको छैन, अस्वीकार गरेको छ। हामी ख्रिस्टको चेला हो र हामी ख्रिस्टको अनुयायी हो। उहाँको जुवा बोकेको छौँ, हामी उहाँबाट सिक्छौँ र पवित्र आत्मामा बारम्बार भर्छौँ र उहाँको वचनले हामीलाई निर्देशन गर्छ। यो कुरा मस्तिष्कमा राख्नुहोस्, हामी साँघुरो बाटोमा हिँडेको कारणले गर्दाखेरि हामी हिँड्ने बाटोमा धेरै हिँड्नु सक्दैन र धेरैले हामीलाई इन्कार गर्छ। यो जस सम्बन्धको क्षेत्रमा होइन, विभिन्न क्षेत्रमा तपाईँले रिजेक्सनलाई सामना गर्नै पर्छ। 3 number, rejection is not breakup, it is wakeup. कतिले तपाईँलाई अस्वीकार गरेको छ, तपाईँलाई धोका दिएको छ नि, त्यो चाहिँ ब्रेकअप होइन, त्यो चाहिँ वेकअप हो। तपाईँको चेतना खोल्यो, अब तपाईँको बुद्धि खोल्यो, तपाईँको मनको आँखा खोल्यो। व्यवस्था 8:2 भन्छ, तिमीहरूलाई दिन तुलाउन, जाँच गर्न, उहाँका आज्ञा मान्ने हृदय छ कि छैन भनी जान्नलाई 40 वर्षभरि यो उजाड स्थानको यात्रामा परमप्रभुले तिमीलाई डोराउनु भयो। कोही बेला जब धोका हुन्छ नि जिन्दगीमा, त्यति बेला ठुलो जाँच परमप्रभुबाट यही आउँछ, अब यो व्यक्ति नकारात्मक हुन्छ कि सकारात्मक हुन्छ, यो व्यक्तिले त्यो व्यक्तिलाई बदला लिन्छ कि क्षमा गरिदिन्छ, त्यो जाँच आउँछै आउँछ। अब कोही बेला परिस्थितिले हामीलाई कठोर बनाइदिएको हुन्छ, तर त्यति बेला फेरि शैतानले हाम्रो मनमा हालिदिन्छ, तेरो परमेश्वर त राम्रो थियो त किन यस्तो भयो भनिहाल्छ, तेरो विश्वास त सही थियो त किन यस्तो भयो, तँ त सानोदेखि राम्रो थिइस्, किन तेरो जिन्दगीमा मात्र यस्तो भयो भनेको भनेको हुन्छ।
अनि परिस्थितिप्रति मात्र हाम्रो तितोपन होइन, त्यति बेला हामी परमेश्वर आफैप्रति पनि हाम्रो तितोपन हृदयमा हुनसक्छ। तर त्यो चाहिँ हाम्रो जाँच हो। त्यति बेला नम्र भएर जब हामी उहाँको उपस्थितिमा अझै जान्छौँ तब मात्र हामी बाँच्ने हाम्रो लागि सम्भावना छ, नत्र त हामी नकारात्मक हुन्छौँ। रिजेक्सनले तपाईँको भित्री आँखा खोलिदिन्छ। जब तपाईँले रिजेक्सनको सामना गर्नुहुन्छ, यहाँबाट पनि हुँदैन, त्यहाँबाट पनि हुँदैन, यहाँ पनि बन्द, त्यहाँ पनि बन्द, त्यति बेला तपाईँलाई नि बाध्यतामा आफ्नो विश्लेषण गर्नुको लागि नम्र बन्नुहुन्छ। पहिला तपाईँलाई लाग्थ्यो म ठिकै छु, तर रिजेक्सनले नि तपाईँलाई पाठ सिकाउँछ, कतै न कतै गल्ती मेरो पनि रहेछ भन्ने थाहा हुन्छ। अर्को रिजेक्सनले, अस्वीकारले हामीलाई थाहा दिन्छ कसले हामीलाई चोखो माया गरेको रहेछ, को चाहिँ हाम्रो असल पार्टनर रहेछ भन्ने त्यति बेला हामीलाई थाहा हुन्छ। यहीँ हुनुहुन्छ एकजना म्यान अफ गड, उहाँको जब पत्नी हस्पिटलमा 1.5 महिना एडमिट हुँदाखेरि त्यो परिस्थितिमा ऊ रुएको छ। त्यो परिस्थितिमा उसलाई धेरैले रिजेक्ट गर्दाखेरि नि त्यति बेला उसलाई महसुस भएको छ को चाहिँ मेरो पक्षमा रहेछ, को चाहिँ मेरो पक्षमा रहेन रहेछ भन्ने थाहा भयो। यूहन्ना 6:65, अनि उहाँले भन्नुभयो, मतलब येशू ख्रिस्टले भन्नुभयो, यसकारण मैले तिमीहरूलाई भनेको छु, यदि पिताबाट दिएको छैन भने कोही मानिस म कहाँ आउन सक्दैन। रिजेक्सनले मात्र थाहा हुन्छ को चाहिँ पिताबाट आएको, को चाहिँ पिताबाट आएको छैन। त्यसको मतलब जो पिताबाट आएको छैन नि तिनीहरूले तपाईँलाई रिजेक्ट गरिदिन्छ। त्यही कारणले गर्दा हामी उहाँको उपस्थितिमा बढी जानुपर्छ, किनभने लङ रनमा रहने हामीसँग पिताबाट दिएको व्यक्तिहरू मात्र हो। हामीले बनाएको साइनो गाँसेर खुनको नाताले सबैजनाले हामीलाई छोडिदिन्छ, तर जुन व्यक्तिहरू पिताले हामीलाई दिनुभएको छ नि उनीहरू हामीसँग अनन्तसम्म रहन्छ। यो अस्वीकारले, रिजेक्सनले मात्र थाहा दिन्छ त्यो व्यक्तिको माया तपाईँप्रति कन्डिसनल रहेछ कि अनकन्डिसनल रहेछ भनेर। अहिलेको जमानामा I love you भन्नु कति सजिलो छ, तिमी जस्तो अरू मैले कुनै केटी पाएको छुइनँ भन्नु कति सजिलो छ, तिमी जस्तो केटा अरू पाएन कति सजिलो छ। तर मान्छेको हृदयको नियतलाई खोल्ने चाहिँ नि पवित्र आत्मा मात्र हुनुहुन्छ। यसैले हामी पवित्र आत्मामा बारम्बार भरिनुपर्छ। जुन व्यक्तिलाई तपाईँले ठान्नुहुन्छ यसले मलाई साथ दिन्छ, त्यही व्यक्तिले तपाईँलाई छोडिदिन्छ। कसले हामीलाई बाटोमा छोडेको हामीलाई मन पर्दैन, कसले बिचमा हामीलाई हुँदैन भनेको हामीलाई मन पर्दैन, तर पनि लाइफ चलिरहन्छ। त्यसरी नै प्रिय, धोका दिने काम, अस्वीकार हुने यो क्रम जारी रहन्छ, तर पनि जसले परमप्रभुलाई हेर्छ नि जिन्दगी चलिरहन्छ, झन् माथि माथि हुन्छ। 4 नम्बर जुम, रिजेक्सन is रिडाइरेक्सन। जब तपाईँलाई यहाँबाट धोका पाएको छ नि, परमप्रभुले तपाईँलाई रिडाइरेक्ट गर्दै हुनुहुन्छ, अब अझै बाटो राम्रो छ भनेर। तपाईँलाई त्यो व्यक्तिले धोका दिएको छ जसलाई तपाईँले 5 वर्ष मुटुमा सजाउनु भयो, तपाईँको लागि एकदम डरलाग्दो पीडा होला, तर परमप्रभुले तपाईँको मुटुको त्यो कोठालाई नै सफा गरेको, किनभने त्यो 5 वर्ष माया जालमा फसेर तपाईँलाई धोका दिने भन्दा पनि अनन्तसम्म माया गर्ने व्यक्तिको लागि कोठा बनाएको तपाईँको हृदय। So when God puts away wrong people from your life, it means God is making rooms in your life for better people. मेरो जिन्दगीमा मैले रिजेक्सनमा जहिले पनि रिडाइरेक्सन भेटेको छु। तपाईँले सुन्नु भएको होला नि, कतिजनाले भन्छ जब ढोका बन्द हुन्छ परमप्रभुले झ्याल खोल्नुहुन्छ, जब झ्याल पनि बन्द हुन्छ परमप्रभुले माथि छानै खोलिदिनुहुन्छ। उहाँमा भरोसा गर्नुहोस् न, नकारात्मक नबन्नुहोस्, उनीहरूको कुरा नकाट्नुहोस्। जसले तपाईँलाई छोड्यो छोडिदियो, it's okay. जसले तपाईँलाई धोका दियो, it's okay. जसले तपाईँलाई अस्वीकार गरेको छ छोडिदिनुहोस्। सफ्ट हार्टेड हुनुहोस्, God bless his darling heart भन्नुहोस्, उसलाई आशिष दिनुहोस्। उत्पत्ति 37:18 पाउनुहुन्छ, तिनलाई टाढैबाट आइराखेको देखे अनि तिनी उनीहरूका नजिक आइपुग्न भन्दा अगाडि नै अब यो सपना दर्शन आएको छ, अब यसलाई मारौँ हामी भनेर युसुफको आफ्नो दाजुभाइहरूले षड्यन्त्र रचेको छ। अनि उत्पत्ति 37:19-20 हामी पाउँछौँ, लौ अब हामी त्यसलाई मारेर एउटा खाडलमा फालिदिउँ। आफ्नै भाइहरूले नि युसुफलाई त्यस्तै गरेको छ, मार्न नै कोसिस गरेको छ, तर त्यहाँ जेठा दाजुको कारणले गर्दाखेरि युसुफलाई खाल्डोमा फालिदिएको छ। अन्तमा इस्माइलत भन्ने व्यापारीहरू जुन चाहिँ आइरहेको हुन्छ मिश्र देशमा, 20 चाँदीको सिक्कामा नि आफ्नै भाइलाई बेचिदिन्छ। मजाले निहाल्दाखेरि नि म पनि युसुफको कथा अहिले पनि पढ्दाखेरि म इमोसनल बन्छु, म भावुक बन्छु। तर जति जति त्यो धोका, रिजेक्सन, हत्याको षड्यन्त्र, बेच्ने षड्यन्त्र त्यो पढ्दाखेरि एकदम हामी भावुक हुन्छौँ। तर हरेक क्षणमा हामी परमेश्वरको रिडाइरेक्सन देख्छौँ कि यो नभएको भए नि युसुफ मिश्र देशमा पुग्नै थिएन। अहिले जुन व्यापारमा तपाईँ अहिले फस्टाउनु भएको छ नि, धन्यवाद दिनुहोस्। कतिवटा पहिलाको तपाईँको स्टार्टअपमा तपाईँले धोका पाउनुभयो, तपाईँको बन्द भयो। यदि नो बन्द भएको भने आजको व्यापारमा तपाईँ फर्स्ट आउनुहुन्थेन। परमप्रभुलाई धन्यवाद दिनुहोस्। That is redirection. आज तपाईँको रिलेसनसिप एउटा स्वर्गीय जस्तो छ नि, तपाईँ धन्यवाद दिनुहोस्। कतिजनाले तपाईँलाई रेफ्युज गरेर धोका दिएर बिचमा चलिदियो, त्यो कारणले गर्दा तपाईँ त्यहाँ आउनुभयो। आज तपाईँको जिन्दगी ओरिजिनल भएको छ, धन्यवाद दिनुहोस्। किनभने डुप्लिकेट मान्छेले तपाईँलाई धोका दिएर छाडिदियो अन the way. डुप्लिकेटले नछोडेको भए नि तपाईँ ओरिजिनलमा आउन सक्नुहुन्थेन। अनि येशूको जीवनमा एक्ज्याक्टली त्यही भएको छ। हो, आफ्नै दाजुभाइले षड्यन्त्र रचेको छ, मार्नु खोजेको छ, आफ्नै दाजुभाइले फेरि बेचिदिएको छ। तर परमेश्वरको योजना पुरा भएको उनीहरूलाई थाहा छैन। खालि राम्रो कुराले मात्र परमेश्वरको योजना फुलफिल गर्दैन, हाम्रो जिन्दगीमा नराम्रो घटनाले पनि परमेश्वरको योजना फुलफिल गरिरहेको हुन्छ। जति तपाईँ परमप्रभुको उपस्थितिमा बढ्नुहुन्छ नि, परमप्रभुले तपाईँलाई यही पाठ सिकाउनुहुन्छ, मान्छेमा भरोसा होइन, ममा गर भनेर। आफूले जन्माएको छोराछोरीमा पनि शरणस्थान नलिनु होला। मेरो खुनको सम्बन्ध हो, शरणस्थान नलिनु होला। मान्छे जातिमा शरणस्थान पटक्कै नलिनु होला। हाम्रो शरणस्थान मात्र हाम्रो सृष्टिकर्तामाथि हुनुपर्छ, परमप्रभुमा। युसुफको कथा पढ्नुहोस् न, एउटा कुरा तपाईँले पाउनुहुन्छ, परमप्रभु युसुफसँग हुनुहुन्थ्यो। यदि तपाईँले दाउदको विषयमा हेर्नुभयो भने नि, सामुएललाई जब पठाउँछ जेस्सीको छोरालाई अभिषेक गर इजरायलका राजा हुनको निम्ति, कुरा सुन्दाखेरि नि बाउले पनि आफ्नो छोरालाई रिजेक्ट गरेको थियो। बाउको नजरमा दाउदको दाजुहरू एकदम महान थियो, किनभने साउल राजाको लाउरेहरूको आजभन्दा कति साल अगाडि कति उनीहरूको महिमा हुन्थ्यो। झन् त्यो जमानामा जब साउल राजाको लाउरेहरूको महिमा कति थियो होला, अनि दाउदलाई सानो सोच्थ्यो बाउले, छ कान्छु तर गोठाला हो। तर त्यही गोठाला जसलाई आफ्नो दाजुहरूले रिजेक्ट गरेको, बाउले पनि उसको नजरबाट रिजेक्ट गरेकोलाई परमप्रभुले अभिषेक गरेर राजा बनाउनु। जति तपाईँलाई रिजेक्सन सामना गर्नुपर्छ नि, त्यति रमाउनुहोस्, तपाईँको भविष्य उज्जवल छ र तपाईँले खतरा इतिहास रच्दै हुनुहुन्छ। 5 नम्बर जुम, rejection is protection from God. जब तपाईँलाई अस्वीकार गरिन्छ त्यसको मतलब चाहिँ परमप्रभुले तपाईँलाई जोगाउनु भएको। जब परमेश्वरले तपाईँको प्रार्थनाको उत्तर दिनुभएको छ भने परमेश्वरले तपाईँलाई मार्गदर्शन गर्दै हुनुहुन्छ। तर परमेश्वरले तपाईँको प्रार्थनाको उत्तर दिनुभएको छैन भने परमप्रभुले तपाईँलाई जोगाउँदै हुनुहुन्छ। जब रिजेक्सन हुन्छ तपाईँको जीवनमा, कुनै केटाले तपाईँलाई रिजेक्ट गरिदियो, परमप्रभुले तपाईँलाई बचाउनु भएको। कुनै केटीले तपाईँलाई रिजेक्ट गरिदियो, परमप्रभुले तपाईँलाई बचाउनु भएको। जब बिजनेस डिल भएन, परमप्रभुले तपाईँलाई प्रोटेक्सन दिएको। परमप्रभुले तपाईँलाई नि पत्नी चाहिँ नि तपाईँलाई चाहिने पत्नी दिन्छ, तपाईँले चाहेको पत्नी चाहिँ दिँदैन। परमप्रभुले तपाईँलाई पति चाहिँ नि तपाईँले चाहेको पति दिँदैन, तपाईँलाई चाहिने पति चाहिँ दिन्छ। तर हामी चाहिँ मलाई चाहिने होइन, मलाई मैले चाहेको चाहिन्छ। That is the problem. जिन्दगीमा, यात्रामा व्यापार गर्नुहोस्, सेवकाई गर्नुहोस्, जुनै पनि काम गर्नुहोस्, तपाईँले चाहना राख्नुभएको व्यक्तिहरू परमप्रभुले तपाईँलाई दिँदैन, तर तपाईँलाई खाँचो भएको व्यक्ति मात्र परमप्रभुले दिनुहुन्छ। सो मैले त प्रार्थना गर्नु थालेको छु, मैले चाहेको मान्छे नदिनुहोस् मलाई, मलाई खाँचो भएको व्यक्तिहरू चाहिँ दिनुहोस्। यसैले म तपाईँलाई आग्रह गर्न चाहन्छु, धेरै वचन पढ्नुहोस् र पवित्र आत्मामा धेरै बोल्नुहोस्। तपाईँको शरीरको अभिलाषहरू मर्दै जान्छ आस्ते आस्ते, र तपाईँको निर्णय परमप्रभुको इच्छामा हुन्छ र तपाईँको भविष्य उज्जवल हुन्छ। 6 नम्बर जुन, don't allow rejection to define you. तपाईँलाई केटीले धोका दिएको छ, केटाले धोका दिएको छ, बाउले, आमाले, आफ्नो मित्रले, या बिजनेसमा धोका भएको छ, सेवकाईमा धोका भएको छ, मेरो जिन्दगी गयो भने डिफाइन नगर्नुहोस्। अहिले म 500 रुपियाँको नोट ल्याउँछु, त्यसलाई थुक्यो भने त्यसको भ्याल्यु जान्छ? जाँदैन। त्यसलाई मैले कुच्याएँ भने त्यसको भ्याल्यु जान्छ? जाँदैन। त्यसलाई मैले खुट्टाले तल कुल्च्यो भने 500 रुपियाँको नोटको भ्याल्यु जान्छ? जाँदैन। त्यसरी नै तपाईँलाई जिन्दगीमा धेरैले तिरस्कार गरेको हुन्छ, धोका दिएको हुन्छ र तपाईँलाई हुँदैन भनेको हुन्छ र अस्वीकार गरेको हुन्छ। त्यसले तपाईँको मूल्यलाई घटाएको छैन। त्यही कारणले गर्दा तपाईँ कुद्दै परमप्रभुको उपस्थितिमा जानुहोस्। तपाईँको मूल्यको रिडिफाइन चाहिँ परमप्रभुले मात्र गर्नुहुन्छ। धेरैले तपाईँलाई तिरस्कार गर्छ तर पनि तपाईँ परमेश्वरको छोराछोरी हुनुहुन्छ। धेरैले तपाईँलाई रिजेक्ट गर्छ तर पनि तपाईँ anointed man and woman of God हुनुहुन्छ। धेरैले तपाईँलाई इन्कार गर्छ तर पनि परमप्रभु तपाईँको साथमा हुनुहुन्छ र परमप्रभुले तपाईँलाई अहिले पनि पागल झैँ माया गर्नुहुन्छ। त्यही कारणले जहिले पनि घोषणा गर्नुहोस्, परमप्रभु मेरो पक्षमा हुनुहुन्छ भनेर। म शिर हो, म पुच्छर होइन, ख्रीष्टद्वारा म सब थोक गर्न सक्छु। परमप्रभुले मेरो सबै खाँचो पुरा गर्नुहुन्छ। म आशिषित हुँ, म श्रापित होइन, र भलाइ र करुणा मेरो पछि लाग्नेछ भनेर जहिले पनि घोषणा गर्दा अगाडि हिँड्नुहोस्। 7 नम्बर जाउँ हामी फेरि, don't chase, know your worth. कसले तपाईँलाई ठोक्राएको छ, धोका दिएको छ, पछि नलाग्नुहोस्। मलाई एउटा भनाइ मनपर्छ, दया भिख मागेर पाइन्छ तर माया भिख मागेर पाइँदैन। Know your worth. जुन पोजिसन परमेश्वरले तपाईँलाई दिनुभएको छ त्यो स्थानदेखि तल झरेर मायाको भिख नमाग्नुहोस्। जानेलाई जान दिनुहोस्, भिख मागेर बस्नुहोस् नभन्नुहोस्, भिख मागेर नछोड भनेर नगुहार्नुहोस्, नफकाउनुहोस्, बाध्यतामा नपार्नुहोस्, दबाब नदिनुहोस् या म्यानिपुलेट पनि नगर्नुहोस्, मन्त्रतन्त्रको आत्मा पनि नचलाउनुहोस्। जस्ट जानेलाई जाने दिनुहोस्। जब तपाईँले यो प्रकारले जानु दिनुहुन्छ नि, त्यति बेला परमप्रभुले रुथ जस्तो व्यक्ति तपाईँको जीवनमा ल्याउनुहुन्छ, जसले यसरी भन्छन्, मलाई फर्केर जान, मलाई छोडेर जान कर नगर्नुहोस् भनेर। तपाईँ जहाँ जानुहुन्छ म त्यहाँ पनि जानेछु, तपाईँ जहाँ बस्नुहुन्छ म त्यहीँ बस्नेछु, तपाईँको मानिस मेरो मानिस हुनेछ, तपाईँको परमेश्वर मेरो परमेश्वर हुनेछ, तपाईँ जहाँ मर्नुहुन्छ म त्यहाँ मर्नेछु र जहाँ गाडिनुहुन्छ म त्यहाँ गाडिनेछु भनेर यस्तो व्यक्तिले हामीलाई पछ्याउँछ। 8 नम्बर जाउँ, चुज गड्स डिरेक्सन। जे भए तापनि तितो बोकेर नहिँड्नु होला। अब यसलाई म छोड्दिनँ भनेर तितोपन नबोक्नु होला, जस्ट रिलिज गरिदिनुहोस्। मत्ती 7:13-14 हामी पाउँछौँ, साँघुरो ढोकाभित्र पस, किनभने विनाशमा पुगाउने ढोका फराकिलो र बाटो सजिलो हुन्छ। किनभने जीवनमा पुगाउने ढोका चाहिँ साँघुरो हुन्छ, बाटो कठिन हुन्छ। अनि हामी चेलाहरूको बाटो चाहिँ कठिन हो, हामी साँघुरो बाटोबाट हिँड्छौँ। हाम्रो बाटो कठिन छ, साँघुरो छ, र हामी साँघुरो बाटोमा हिँडेको कारण येशूको बाटोमा हिँड्छौँ। र यो साँघुरो बाटोमा चाहिँ हामी बदला लिँदैनौँ। हामीलाई धोका दिने, हामीलाई तिरस्कार गर्ने, हामीलाई छाडिदिने, हामीलाई अस्वीकार गर्नेलाई पनि हामी माफ गर्छौँ। मान्छेको प्रशंसा पाउनु छ भने फराकिलो बाटोमा हिँड, धेरैले तपाईँलाई सपोर्ट गर्छ। तर प्रभु येशूले राखेको बाटोमा हिँड्नु छ भने नि धेरै मान्छेले तपाईँलाई नि छोडिदिन्छ। र फेरि मान्छेको फिलोसफी अनुसार नभन्नुहोस्, यसलाई धेरैले सपोर्ट गर्यो यो साँचो, यसलाई धेरैले छोड्यो यो झुटो। होइन, येशूलाई पनि धेरैले छोडेको छ। र येशू जस्तो सेवकाई र येशूको बाटोमा हिँड्नेलाई पनि धेरैले छोड्छ। प्रस्थान 13:21 भन्छ, तिनीहरू रात दिन हिँड्न सकुन् भनेर तिनीहरूलाई बाटो देखाउनको निम्ति परमप्रभु दिनमा बादलको खाँबो, राति आगोको खाँबो बनेर अघि अघि जानुभयो। एक्ज्याक्टली पवित्र आत्माले तपाईँलाई डोराउनुहुन्छ। यसले धोका दियो, फेरि जानुहोस् उहाँको उपस्थितिमा। फिक्री नगर छोरी, यो बाटो बन्द भयो प्रभु, फिक्री नगर छोरा, यो बाटो छ, यो डिल आएन मेरो हातमा, फिक्री नगर छोरा, अझै माथि छ। बार बार हामी परमेश्वरको उपस्थितिमा जानुपर्छ त्यसरी, र परमप्रभुले हामीलाई रिडाइरेक्ट गर्नुहुन्छ। दोस्रो कोरिन्थी 13:14 भन्छ, प्रभु येशू ख्रीष्टको अनुग्रह, परमेश्वरको प्रेम, पवित्र आत्माको सङ्गति। तितोपन हुन्छ, मन दुख्छ, हामीलाई धोका हुन्छ, जेसुकै हुन्छ, पवित्र आत्माको सङ्गति नछोड्नुहोस्। यूहन्ना 16:13 भन्छ, जब उहाँ अर्थात् सत्यको आत्मा आउनुहुन्छ, पवित्र आत्मा नै सत्यको आत्मा हुनुहुन्छ र उहाँ बाहेक कुनै पनि सत्यको आत्मा छैन। र उहाँसँग गहिरो सम्बन्ध राख्नुहोस्, हेर्नुहोस् तपाईँको जिन्दगीमा जहिले पनि वृद्धि हुँदै जान्छ। त्यही कारण 9 नम्बर जाउँ, don't take revenge. हो, धोका भयो, तिरस्कार भयो, अपमान भयो, लज्जित भयो, नराम्रो चोट पुग्यो, तर पनि तपाईँले अब बदला नलिने, तर येशू ख्रीष्ट जस्तो गर्नुहोस् पवित्र आत्माको शक्तिमा। अनि येशूले भन्नुभयो, हे पिता, यिनीहरूलाई क्षमा गरिदिनुहोस्, किनभने यिनीहरूले के गर्दैछ यो जान्दैन। किन क्षमा गरिदिनु थाहा छ? जब तपाईँले क्षमा गरेन भने फेरि धोका हुन्छ, तपाईँले क्षमा गरेन भने फेरि तपाईँको लागि बाटो बन्द हुन्छ। किनभने क्षमा नगर्नु नै हामी धोकामा परेको। तर जब हामी हृदयबाट क्षमा गर्छौँ, हामी आशिष दिन्छौँ। तपाईँ भन्नुहुन्छ कोही बेला मलाई क्षमा गर्नु गाह्रो भयो, घोषणा गरिदिनुहोस् येशूको नाममा, I bless him, bless her भनेर। अझै गाह्रो भयो, उनीहरूलाई मायाको चिनो दिनुहोस्। अनि 10 नम्बर जाउँ, बी हम्बल लाइक जोसेफ। येशू जस्तो नम्र बन्नुहोस्। जब दाजुभाइहरू डराएर येशूको अगाडि जान्छ, अब बाउ मर्यो, अब येशूले हामीलाई बदला लिएर हामीलाई त्यो पहिलाको कुराको दाम चुकाउँछ भनेर, त्यति बेला येशूले उनीहरूलाई भने, नडराऊ, के म परमेश्वरको स्थानमा छु र? तिमीहरूले मेरो विरोधमा हानि गर्ने विचार गरेको थियो, तर परमेश्वरले त्यही कामद्वारा मलाई भलाइ गर्ने विचार गर्नुभयो।
युसुफले बदला लिएन। युसुफ त्यो जमानाको सबैभन्दा शक्तिशाली व्यक्ति थियो उनीहरूको नजरमा, मिश्र देशको प्रधानमन्त्री हुनुहुन्थ्यो, तर पनि युसुफले बदला लिएको छैन, युसुफले क्षमा दिएको छ।